यो बाटोमा बाइक कुदाउने कस्तो बाइकै हल्ल्या हल्ल्या जस्तो हुने क्या। यो अहिले रोडमा तपाईँले देख्नु भएको छ कि छैन है, यस्तो यो घेरा घेरा छ क्या, त्यही भएर टायर त्यो घेरामा पर्दा कस्तो चिप्लिन लाग्यो चिप्लिन लाग्यो जस्तो क्या, डिसब्यालेन्स हुने क्या। यो चाहिँ खास ओह्रालो साइड छ, ओह्रालो छ नि त, अनि गाडीहरूको लागि ग्रिप राम्रो होस् भनेर त्यो बनाइदिएको हुन चाहिँ। तर बाइकको लागि चाहिँ बाइकको टायर सानो हुन्छ नि त, अप्ठ्यारो भए जस्तो क्या। बाइकहरू हिँडिरहेछ, राइडरहरू पुरा गइरहेछ, हात हल्लाइदिनु पर्ने थियो है। खास यहाँ कोरियामा चाहिँ राइडर भेट भयो भने बाटोमा यसो आसपास यसो पास भयो भने यसो हात उठाउँछ कि टाउको यस्तो गर्छ क्या। तिनीहरूले चाहिँ चिनेको होस् नचिनेको होस् होइन, त्यो चाहिँ गर्दो रहेछ। मैले नि थाहा पाएको यहाँ आएर। अबको यो मे महिना चाहिँ अब सही छ क्या, यो एक महिना चाहिँ मलाई दामी लाग्छ। गर्मी पनि धेरै हुँदैन है, जाडो पनि हुँदैन, सही छ बाहिर निस्किनको लागि। मलाई कोरियाको मनपर्ने भनेको यही मे जुनसम्म ठिकै हुन्छ होइन, 5 र 6 महिना चाहिँ सही लाग्छ। अनि 7बाट अलिअलि गर्मी अलिअलि बढ्न थाल्छ, 8मा त लास्टै गर्मी हुन्छ है। अनि फेरि जाडो हुन बिस्तारै बिस्तारै सुरु हुन्छ, अनि जाडो हुन्छ, हिउँ पर्छ, लास्टै झ्याउ लाग्छ। कोरिया नि झ्याउ नै लागिसक्यो भने। धेरै बसेर हो कि के हो होइन, धेरै वर्ष नि भयो झ्याउ लाग्न थालिसक्यो क्या कोरिया पनि। अरू देशतिर यसो सिफ्ट हुनु पर्ने लागिरहेछ, त्यो कोसिस गर्न नि खोजिरहेको छु, युरोपतिर जाउँ कि भनेर सोचिरहेको छु। पैसा चाहिँ धेरै हुँदैन अरे, तर यहाँ चाहिँ झ्याउ लाग्यो क्या, कम्पनीकै अन्डरमा बस्छ होइन, अलि रमाइलो छैन क्या धेरै। ठिकै छ, 5-10 वर्ष बस्न त ठिकै हो, अलिअलि पैसा जम्मा गर्ने, पैसा चाहिँ छ नि त फेरि कोरियामा होइन, युरोपतिर पैसा बच्दैन।